लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म भरत गिरी। अहिले भर्खरै विषय थुप्रै छन्। हामीले पटक पटक हाम्रा टेलिभिजनहरूमा, अनलाइन टेलिभिजनहरूमा, राष्ट्रिय टेलिभिजनहरूमा लगातार रूपमा हामीले कुरा के भन्यौँ भने यो देशको आमूल परिवर्तन भाषामा होइन, नारामा होइन, अनि बोल्न पाउने स्वतन्त्रता र प्रेस स्वतन्त्रताको मात्र कुरा होइनन्। जनताले 7 सालदेखि लड्दै गरेको कुरा चाहिँ जनजीविकाको सवालमा, उनीहरूको जीवनशैलीमा, उनीहरूको जीवन स्तरमा सुधार आउनुपर्छ, परिवर्तन आउनुपर्छ, मुक्ति आउनुपर्छ भन्ने कुरा नै थियो। र त्यसको लागि 7 सालमा प्रजा परिषदलाई 4 सालदेखि 6 सालदेखि कम्युनिस्ट पार्टीलाई साथ दिँदै दिँदै आएर 46 सालको आन्दोलनमा पनि सेरेमोनियल किङ संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था लागू हुँदै गर्दा पनि फेरि पनि राजनीतिक दलहरू र नेतृत्वले हिजो नारा र भाषणमा जे कुरा भन्यो त्यो कुरालाई कार्यान्वयन गर्न नसकिरहेपछि र त्यसको लक्षण नदेखिसके पछाडि 52 सालमा माओवादीले आफ्नो जनयुद्ध सुरु गर्यो। 10 वर्षको जनयुद्धको अन्तरालमा 17,000 मान्छेहरू मरे र मर्न तयार भए। अनि त्यही 17,000 मान्छे मरिसकेर त्यो जनयुद्ध नामको आन्दोलन चलाएर आएको त्यो कम्युनिस्ट पार्टी र 27-28 सालमा झापामा मान्छे काटेर, टाउको काटेर क्रान्ति गरेर आएको माले र पछि 46 सालमा आएर बनेको एमाले, त्यो दुईटा मिलेर अहिले कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार छ। 2/3 बहुमतको सरकारभन्दा अगाडि धेरैचोटि राजनीतिक दलका नेताहरूले भनेको कुरा के थियो भने अब स्थायी सरकार छैन, कोही 6 महिना टिक्छ, कोही वर्ष दिन टिक्छ, कोही 22 महिना टिक्छ, अनि यसरी कसरी हुन्छ, स्थायी सरकार छैन, त्यसै हामीले जनताको पक्षमा काम गर्न पाएनौँ भने उहाँले जनतालाई झुक्याइरहनु भयो। अब अहिले 2/3 सरकार, 2/3 बहुमतको समर्थन भएको सरकार हुँदै गर्दा र हिजो क्रान्तिको निम्ति, जनताको निम्ति, मुक्तिको निम्ति भनेर आफ्नो जीवन आहुति दिन तयार हुँदै गरेको, वर्षौँसम्म भूमिगत भएको, 14-14 वर्ष जेलमा बसेको, 30औँ वर्ष भूमिगत भएको जीवन अनि ज्यानलाई हत्केलामा राखेर क्रान्ति गरेको आएको शासक पनि आज उहाँहरूको जीवनशैली, ठाँट, रवैया, गतिविधि, तौर तरिका सबै हेर्दै गर्दा जनता अगाडि आएर त भन्न सक्दैनन्, तर पछाडि जनताले हिसाब किताब गर्दा के देखिएको छ भने हिजो राणाहरूले जसरी आफ्नो लागि थुपार्थे, हिजो 30 वर्ष पञ्चायती शासनमा जसरी राजाहरूले आफ्नो आफ्नो भारदारहरूको लागि गर्थे, त्यसरी आजको दिनमा पनि राजनीतिक दल र क्रान्तिकारी पृष्ठभूमिबाट आएको सरकार हुँदै गर्दा पनि उहाँहरूको रवैया पनि आफ्नै आफ्नो लागि, नातागोताको लागि अनि आफ्नो आसेपासेको लागि, भाइ भारदारको लागि मात्रै यो स्वर्ग बनाइएको छ। र अधिकांश जनसमुदायलाई फेरि पनि राणा शासनको बेलामा जस्तै, पञ्चायती शासनको बेला जस्तै आज पनि नारकीय जीवन जिउन बाध्य बनाइएको छ। आज बाटोमा भिख माग्ने भिख मागी बसेको छ। वृद्ध आमा कसले पाल्दैला मलाई भनेर उनी पाल्ने मान्छेको खोजीमा छिन् र कतिचोटि वृद्ध आश्रममा पुगेकी छिन्। आज भर्खर विवाह गरेको नौ दुला दुलैहरू आज विदेशमा पैसा कमाउन नसकेर, विवाह गरेको ऋण तिर्न नसकेर अथवा उसले घर बनाएको ऋण तिर्न नसकेर त्यो ऋण तिर्नु परेर ऊ विदेशमा जान्छ। भर्खर माया पिरितै बस्दै गरेको श्रीमान र श्रीमतीको बिचमा बिछोड हुन्छ। कतिको दुईटा नानी छन्, दुईटा नानी छोडेर बाउ अथवा आमा विदेशमा जान्छ अनि समयको अन्तरालमा उनीहरूसँगै नबसेपछि कतिवटा सामाजिक विकृतिहरू विकास भएका छन्। आज राज्यले 2/3 बहुमतको सरकारले उद्योग कल कारखाना खोलेर नेपालमा नै स्वरोजगार दिनुपर्ने ठाउँमा, व्यवस्था गर्नुपर्ने ठाउँमा, नेपालमै कल कारखाना खोल्नुपर्ने ठाउँमा यो 3500 भन्दा बढी उद्योगहरू बेचिएको छ। यो 46 साल पछाडिको सरकारले, चाहे त्यो कम्युनिस्टको चाहे काङ्ग्रेसको सरकार होस्, यिनीहरूले त्यो कुरालाई फेरि पुनर्स्थापित गर्नुको सट्टामा अझ भएका कुराहरू बेच्ने कुराहरू हुँदैछन्। आज कैयौँ खोला नालाहरू आज नेपालीको अधीनमा छैनन्।
बिजुली उत्पादन गर्ने कुराहरू आज संसारमा दोस्रो धनी राष्ट्र भनेर भनिन्छ। आज फेरि मान्छेहरू अँध्यारोमा बस्न बाध्य छन्। आज पनि काठमाडौँ जस्तो सहरमा फेरि 2-3 घन्टाको यो लोड सेडिङ, 6 घन्टाको, अस्ति मैले सुन्दै थिएँ 6 घन्टाको लोड सेडिङ कुरा आउँदैछन्। यो सरकारलाई जनताको पक्षमा काम गर्न केले रोक्यो? जनता प्रश्न गरिरहेका छन्। हिजो हामी हिजो लडाइँ लडेर आएको, आज अपाङ्ग भएर नारकीय जीवन जिउँदै गरेको माओवादी लडाका भाइ बहिनीहरू आज रुँदै भन्दैछन्, मैले किन समय बर्बाद गरेछु। आज नेताको आसेपासे र नजिक हुनेहरूको जीवनमा परिवर्तन आएको छ, तर हिजो इमान्दार कार्यकर्ता जो हिजो लडाइँमा लागेका थिए, तपाईँलाई थाहा छ मान्छे मर्दाखेरि 17,000 मान्छे मरेको छ, तर इफेक्ट कति छ, अपाङ्गहरू कति छन्, अनि अहिलेसम्म पत्ता नलागेका कति मान्छेहरू छन्, अनि तिनका परिवार कति टुहुरा टुहुरीहरू छन्, कति परिवारहरू आज बिछोड भएको छ, बिचल्ली भएको छ, उनीहरूको गाँस छैन, बास छैन, समाजमा स्थापित हुन सक्ने अवस्था छैन। सत्य निरूपण आयोग बनाएर, त्यो मेलमिलाप आयोग बनाएर त्यसको समाधान गर्छु भने अहिलेसम्म समाधान भएको छैन। अहिले पनि मुद्दाहरू लगातारमा बिउजाइराखेका छन्। अहिले नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति पनि कतिचोटि कतिखेर मलाई इन्टरपोलले समात्छ कि अथवा अन्तर्राष्ट्रिय अदालतले बोलाउँछ कि अथवा नेपालकै अदालतले पनि केही गर्छ भन्ने डरको अवस्थामा छ। यो कुरा रोक्नलाई कसले रोकिरहेको छ भनेपछि हामीले जनतालाई भन्न खोजेको के नारामा मात्रै थियो। यसो भइरहँदा जनताहरू निराश भइरहँदा लाखौँको सङ्ख्यामा भएको युवा जनशक्ति विदेशमा हुँदै गर्दा यही बिचमा करिब करिब 2 वर्ष 2.5 वर्षदेखि हामी लगातार यो अभियानमा लागेका छौँ। यो देशमा थुप्रै पार्टीहरू छन्, 112वटा पार्टीभन्दा बढी छन्, 170 पनि पुगेको थियो। चुनावमै पनि 59वटा पार्टीले चुनावमा भाग लिएका थिए। अनि अहिले राष्ट्रिय पार्टी भने कम्तीमा 4-5वटा 6वटा कति छन्। यी सबै पार्टीहरू सरकारमा हुँदैछन्। सरकारमा हुँदा के उहाँको आफ्नो जीवन के अरे आफ्नो जीवन उन्नति बनाउनको लागि, आफू धनी हुनको निम्ति के उहाँले क्रान्ति गर्नुभएको हो? जनताले, मैले अस्ति भर्खर फेसबुकमा हेर्दै थिएँ, कसै कुनै नेताको कुनै कति अरब रे, कति अरब रे, कति अरब रे, मान्छेले भनिरहेको छन् यो कुरा। अनि जनताको पक्षमा गर्छु भन्ने नेतृत्वले आफूलाई सरल बनाउनु पर्थ्यो कि पर्दैन थियो? आज गरिब दुखीहरूलाई खुवाउनु पर्थ्यो कि पर्दैन थियो? दुखी गरिबहरूको लागि योजना बनाउनु पर्थ्यो कि पर्दैन थियो? थुप्रै कुराहरू गर्नेवाला छ। त त्यसमध्ये पनि हामीले के भनेको छौँ भने अहिलेसम्म 7 सालदेखिको क्रान्ति लगातार रूपमा यो बहुदलवादीहरूले पनि सरकारमा चलाउँदै गर्दा करिब 40 वर्ष त बहुदलवादीहरूले चलाए, 30 वर्ष पञ्चायत, करिब करिब 70, अहिले हामी 2076मा आइपुग्दै गर्दा करिब करिब 70 वर्षको यो अन्तरालमा जनताले अहिलेसम्म पाएको स्वतन्त्र भनेको अलिअलि बोल्ने स्वतन्त्र मात्रै पाएको हो, त्योभन्दा बाहेक केही पनि स्वतन्त्र भएको छैन। यो देशका नागरिकलाई यदि 70-80% स्वतन्त्रता दिने भने तिनवटा कुरा गर्नुपर्छ भनेको छु हामीले। त्यो तिनवटा कुरा भनेको के हो भनेर यहाँहरूले सोध्न सक्नुहुन्छ। त्यो तिनवटा कुरा भनेको यति मात्रै हो कि कुनै पनि नागरिक नेपालीले आफ्नो बच्चा पाइसके पछाडि बरु राज्यले तोक्न सक्छ कतिजना नानी पाउन पाउने भनेर, त्योभन्दा बढी पाउन पनि सक्ला। त्यसो भने राज्यले केही तोक्न सक्छ कि तिमीले यति चाहिँ राज्य कोषमा भर्ती गर्नुपर्छ भनेर भन्न सक्ला। भनेपछि यदि होइन भने चाइनामा एकजना भनेको थियो, हुनसक्छ नेपालमा दुईवटा नानीहरू चाहिँ तपाईँहरूले पाउनलाई राज्यले अनुमति दिन सक्छ। यदि तिनवटा पायो भने उसले सायद के सर्टेन पर्सेन्ट राज्यले तिर्नुपर्ने हुनसक्छ। यदि त्यो व्यवस्था गरेर भए पनि हामीले के भनेको छौँ भने त्यो सरकारमा गएपछि यसले गर्ने एउटा काम भनेको चाहिँ नेपाली नानीहरू नेपाली भएर जन्मेको यो मेची महाकाली तराईको सिमानादेखि चिनको सिमानासम्म भएको यो 4 किलोमिटर भित्र जन्मेको नानीले कतिसम्म पढ्न चाहने हो, उसको योग्यताले कति भ्याउने हो, त्यो सबै राज्यले माथिल्लो के अरे +2 पुगिसके पछाडि कलेजमा पुगिसकेपछि हुनसक्छ उसले प्राविधिक विषयहरू छान्नु पर्ने हुन्छ। राज्यले भन्नुपर्ने हुन्छ ए हामीलाई यतिवटा डक्टर चाहिन्छ, यतिवटा नर्स चाहिन्छ, यतिवटा इन्जिनियर चाहिन्छ, यतिवटा जेटिए चाहिन्छ, यतिवटा प्राविधिक चाहिन्छ, यतिवटा यो चाहिन्छ भन्ने किसिमको, यतिवटा प्रोफेसर चाहिन्छ, उसले त्यस किसिमको छुट्याएर त्यस किसिमबाट प्रतिस्पर्धा गराउन सक्छ। तर हामीले के भनेको छौँ भने जति पढाउन राज्यलाई जति चाहिन्छ राज्यले उनीहरूलाई सित्तैमा पढाउनु पर्छ र बाबुआमाले पैसा खर्च गर्नु, नम्बर 1। नम्बर 2 मा तपाईँ नेपालको नागरिक भएको नाताले यहाँ के देखियो भने सामन्तहरू, पहुँच हुनेहरू, पैसावालाहरू, बोल्न सक्नेहरू, सरकारमा हुनेहरू, उनीहरू चाहिँ बिमारी भयो भने 19 करोड लागे पनि 30 करोड लागे पनि ऊ उपचार गरेर बाँच्छ यो देशमा। अनि यही नेपाल हो, टिचिङ हस्पिटलमा 12,000 पैसा तिर्न नसकेर आफ्नो छोरो 16 वर्षको 14 वर्षको छोरो उपचार गर्दै गर्दा 12,000 कि 13,000 पैसा तिर्न नसक्ने भइसके पछाडि 3 तला माथिबाट फलानेर मान्छे मर्छ। यो देशमा यति खालको असमानताको लागि हामीले 7 सालको क्रान्ति गरेको थियो, यही खालको असमानता ल्याउनको लागि हामीले 46 सालको क्रान्ति गरेको हो, यही खालको असमानता ल्याउनु 62 63को आन्दोलन गरेको हो, 10 वर्षको जनयुद्ध गरेको होइन। यदि त्यसो हो भने हामीले के भनेको छौँ भने यो देशको नागरिक भएर जन्मिसके पछाडि बरु राज्यले के के उद्योग खोलेर कहाँ काममा लगाएर कति ट्याक्स लिनुपर्छ त्यो उसको कुरा हो।
उसले खाना पाउँछ, लाउन पाउँछ, सर्टेन पैसा उसको सेभिङ हुन्छ भने र ऊ घुम्न पाउँछ। कुनै पनि नेपाली नागरिक भएर जन्मिसके पछाडि उसको स्वास्थ्य उपचारको कुरामा राज्यले नीति ल्याउनुपर्छ। उसले एक रुपियाँ पनि तिर्नु हुँदैन नेपाली भएको कारणले गर्दा। हामी के भन्न चाहन्छौँ भने त्यसपछि कसैलाई पक्षपात भएन, बरु राज्यले के गर्छ, एउटा कार्ड बनाउन सक्छ, 6 महिनामा हो कि 10 दिनमा हो, त्यो प्राविधिकले भन्ला। त्यतिखेर भन्नु सक्नुपर्छ कि तिमीले होल बडी चेकअप गर्नुपर्छ। होल बडी चेकअप गर्ने त्यसो काठमाडौँ आउने होइन। हामीले के भनेको छौँ भने कम्तीमा होल बडी चेकअप गर्न निम्ति चाहिने त्यो पूर्वाधार सहितको हस्पिटल प्रत्येक वडा कार्यालयहरू, वडा पालिकाहरूमा हुनुपर्छ। उनीहरू त्यही आफ्नो स्वास्थ्य परीक्षण गर्न पाउनुपर्छ। यदि स्वास्थ्य परीक्षण 6 महिना त्यो राख्ने हो कि 10 दिन राख्ने हो कि त्यो होल बडी चेकअप गर्ने क्रममा यदि उसले तिरेन, गरेन, टाइममा गरेन भने उसले बरु जरिमाना तिर्ने व्यवस्था हुनुपर्छ। त्यसो गरेर भए पनि उसको होल बडी चेकअप गर्ने, उसको स्वास्थ्य अवस्था राज्यले बेला बेलामा अपडेट गरिबस्ने र कुनै पनि बिमारी भयो भने चाहे 15 रुपियाँको सिटामोल खान परोस्, चाहे 15 करोड लाग्छ भने पनि नेपाली भएको नाताले उसको राज्यले सित्तैमा उपचार गर्नुपर्छ। यहाँ हामीले देखेका छौँ अहिले भएर यो किडनी फेल भएका नारीहरू कति धेरै समस्यामा हुनुहुन्छ उहाँहरू। अब कतिखेर मर्ने भने काल पर्ने, यहाँ मुटुको समस्या भएका मान्छेहरू छन्, बिचरा उसले आफ्नो खेतबारी सबै बेचिसकेको हुन्छ, ऊ सुकुम्बासी बनिसक्यो, अब उसको उपचार कसले गर्ने हो? अनि यो खालको असमानता, कोहीलाई यहाँ स्वर्ग छ, जसलाई टाउको दुख्यो भने सिङ्गापुरमा बस्छ, टाउको दुख्यो भने लन्डनमा पुग्छ, टाउको दुख्यो भने न्युयोर्कमा पुग्छ भने अर्को एउटा नेपाली सिटामोल नपाएर डाइरेक्ट औषध नपाएर हुम्ला जुम्ला मान्छे मर्दैछ भने यो खालको असमानता हट्ने हो कि होइन? यो खालको असमानता हट्नको निम्ति हामीले हिजो क्रान्ति गरेको हो कि होइन? त्यसो गर्दा जुन जो गयो भने कानै चिरेको भन्ने खालको यो खालको नीति, यो खालको व्यवस्था, यो खालको मानसिकता, यो खालको दरिद्रता भएको कारण त तर यो देशको आमूल परिवर्तनको निम्ति हामीले भनेका छौँ कुनै पनि नेपालीलाई स्वास्थ्यको क्षेत्रमा जतिसुकै लाए तापनि राज्यले उपचार गर्ने हो। दोस्रो कुरा। तेस्रो कुरा, जब 50-60 वर्षमा तपाईँ कति काममा जोत्नुहुन्छ जोत्नुहोस्, उसलाई काम लगाउनुहोस्, उद्योग कारखाना खोल्नुपर्छ देशमा नै। यो व्यापार घाटा गर्ने गरी, व्यापार घाटा घटाउने गरी निर्यात गर्न किसिमको मिल्ने खालको, त्यो पनि अझ कृषिमा आधारित उद्योगमा, के अरे पर्यटनमा आधारित उद्योगहरूलाई प्रश्रय दिएर मान्छेलाई काममा लगाउनु पर्यो। औषधि मूलो यो के जडीबुटी सम्बन्धी उद्योगहरूमा लगानी गर्नु पर्यो। त्यस किसिमले लगानीहरू मान्छेलाई काममा लगाउनु पर्यो। काममा लगाइसकेर त्यहाँ ट्याक्समा 50% तिर्न पनि मान्छे तयार छ, उसले खान पाउँछ, लाउन पाउँछ र महिनामा एकचोटि घुम्न पाउने कम्तीमा पैसा बचत गर्छ भने अरू सबै राज्यले जिम्मा लियो भने। त्यसभन्दा पछाडि अर्को एउटा कुरा, नागरिक तब मात्र स्वतन्त्र छ, 80% 90% नागरिक त्यतिखेर मात्र स्वतन्त्र हुन्छ जब शिक्षा र स्वास्थ्य हामी निःशुल्क गर्छौँ। र अर्को एउटा स्वतन्त्र गर्ने अर्को एउटा उपाय, भ्रष्टाचार नगर्ने, छोराछोरीले पालेन भने के अरे, छोराछोरी जसरी चाहिन्छ भन्ने जुन खालको बाध्यता छ, यो हटाउने एउटा मात्र सूत्र भनेको चाहिँ 70 वर्ष पुगेको नागरिकलाई राज्यले प्रत्येक वडा पालिकामा नै व्यवस्था हुने गरी उनीहरूलाई खाना लाउन निम्ति मेनुसहितको त्यो वृद्धाश्रम व्यवस्था हुनुपर्छ। यदि छोराछोरीसँग बस्न चाहन्छ, छोराछोरीले त्यहाँको हाम्रो सरकारी अफिसरको अगाडि कागज गरेर लानुपर्छ, म मेरो बुवा आमालाई तपाईँले दिनु सुविधा भन्दा काहीँ पनि घटी कमी गर्दैन, तर मेरो बुवा म पाल्छु भनेर कागज गरेर लानु पाउनुपर्छ। कागज गरेर लैसकेर पनि फेरि यदि उनीहरूलाई अन्याय हुन्छ, उनीहरू फेरि पनि फर्केर आउने त्यस्तो प्रावधान राख्नुपर्छ। त्यसो भइसके पछाडि मात्र नेपालीले त्यो दिन मात्र भन्छ, ए जवान छोरा म काम गर्छु, बिमार हुँदा सरकारले उपचार गर्छ, छोराछोरी पाएँ राज्यले पढाउँछ, म बुढो भएँ अब म काम गर्न सक्दैन, राज्यले मलाई पढाउँछ, मैले किन भ्रष्टाचार गर्नुपर्छ, मैले किन मेरो लागि थुपार्नुपर्छ, अब मैले केही पनि गर्दैन, म काम गर्छु, राज्यले योगदान गर्छु। त्यो दिन मात्र नेपाली बल्ल 80% नेपाली, 80% स्वतन्त्र बल्ल नेपाली हुन्छ। आज भएको स्वतन्त्रता 10% मात्र स्वतन्त्रता हो। आज जुन स्वतन्त्रता हामी कुरा गर्दैछौँ, जुन गणतन्त्र हामी कुरा गर्दैछौँ, यो तिनवटा कुरा हामी गर्नेवाला छौँ। बल्ल नेपाली त्यो दिन स्वतन्त्र हुन्छ। यो काम हामीले गर्दै गर्दा म युरोप अमेरिका कहीँ पनि गएको छैन, तर मैले धेरै मान्छेले जब यो एजेन्डा विषयमा बोल्छु अनि उहाँहरू युरोप र अमेरिका पनि त्यही थियो, सायद त्यही भएको भएर होला आज यहाँ यो देशमा विभिन्न खालका मान्छेहरू जुनसुकै भूगोलमा बस्ने +2 गर्ने बित्तिकै ऊ विदेश पठाउन चाहन्छ आफ्नो छोराछोरीलाई। मैले भनेको विदेश पठाउने होइन, आज लाखौँको सङ्ख्यामा उर्वर भूमि, शक्तिशाली, भर्खर बल्दो बुल्दो तागत भएका मान्छेहरू चाहिँ, बुद्धि भएका पढेलेखाहरू चाहिँ अनि विदेशमा पठाउने, अनि यहाँ चाहिँ को बुढाबुढी मात्र बस्ने, बुढाखाडा मात्र बस्ने, अनि देश कसरी बन्न सक्छ? हामीले भनौँ जुन दिन हामी सरकारमा जान्छौँ भोलिपल्टबाट नै हामी नेपाली नागरिकलाई, जनसमुदायलाई, देशवासीलाई हामी सम्बोधन गरेर यसरी भन्नेवाला छौँ कि हामी आजदेखि नै देश निर्माणमा लाग्नेछौँ। हामी त्यही दिनबाट भोलिपल्टबाट हामी प्रत्येक जिल्लामा बेरोजगारहरूको भर्तीको लागि व्यवस्था गर्नेछौँ अनि अर्धसैनिक जस्ता जस्तै निर्माण जस्ता एउटा खडा गर्नेछौँ। अनि त्यो जस्तामा त्यो भर्ती गर्न आउनेहरूले यदि राज्यको आजको स्केल 40,000 हो भने बरु हामी उहाँहरूलाई यसरी कन्भिन्स गर्छौँ, अहिलेलाई हामीले वृद्ध आश्रम खोलेका छैनौँ, तर वृद्धहरूलाई पाल्नलाई हामीले भत्ता दिएका छौँ, तपाईँको बाबाआमालाई भत्ता दिएका छौँ, तपाईँको नानीहरूलाई अहिले हामीले स्वतन्त्र बनाइसकेका छैनौँ, तपाईँको नानीलाई सिधै पढाउने वातावरण बनाइसक्न पाएका छैनौँ आजको दिनमा।
भने तपाईँको नानीलाई पढाउने निम्ति हामी तपाईँलाई 20,000 तलब दिन्छौँ, तर तपाईँलाई भात खुवाउने व्यवस्था हामी गर्छौँ। अनि हामी यो देश एकचोटि निर्माण गरौँ कि हामी युरोप र अमेरिका जानु, तर नेपालमा नै हामी युरोप र अमेरिका बन्न सकौँ। अनि मैले त्यस्तो खालको एउटा अभियान जब चलाउँछु भने बेरोजगारहरूमा भर्ती हुन आउने कम्तीमा पनि पहिलो वर्षमा यदि हामीले त्यो सरकार बनाएको दिन भोलिपल्ट जब हामी आह्वान गर्छौँ, कम्तीमा पनि 10 देखि 12 लाख युवाहरू बेरोजगार भर्तीमा भर्ती हुनुहुन्छ। अब मलाई भन्नुहोस्, प्रत्येक साल फेरि अर्को 5 लाख युवाहरू बेरोजगार निक्लिन्छन्। 5 लाख युवामा 1-1.5 लाख कतै सेटल हुँदो रहेछन्, अर्को 3 लाख युवा फेरि पनि बाँकी बस्छ, अनि त्यो 3 लाख युवा फेरि अर्को साल जोगिन्छ, थपिन्छ। मलाई थाहा छ फेरि यत्रो पैसा कहाँबाट दिन्छ भने फेरि यहाँ प्राविधिकहरूले ठुलो प्रश्न गर्नुहुन्छ। मलाई थाहा छ यदि मेरो देश बनाउने अभियानमा मेरा युवाहरूलाई बेरोजगार भत्ता दिँदै गएर देश बनाउनलाई एकचोटि मैले जब देशलाई पुरै जगाउँदै गर्दा, तर भ्रष्टाचार 1 रुपियाँ पनि हुन नदिने नीति ल्याइनेछ। त्यसको लागि हामीले भनेको छौँ भ्रष्टाचार कसैले गर्छ भने भ्रष्टाचार हामी जिरो तपाईँ लाने नै छौँ। किनभने म जब भ्रष्टाचार गर्दैन भने म भ्रष्टाचार गर्नलाई ठाउँको ठाउँमा ठिक पार्न सक्छु। फेरि कसरी गर्नुहुन्छ तपाईँले कहाँ देख्नु, सबैलाई कहाँ देख्नुहुन्छ भन्नुहुन्छ होला। म विश्वमा अहिलेसम्म भएका टेक्नोलोजी जति पनि छन् ती सबैलाई प्रयोग गर्नेवाला छु। यदि मैले चाहेँ भने, यदि नेपाल सरकार मेरो चुनौती छ, आजको दिनमा तपाईँसँग भ्रष्टाचार नियन्त्रण गर्ने हिम्मत छ भने विश्वमा उत्पादन भएका सबै टेक्नोलोजी प्रयोग गर्नुहोस्। म जब सरकारमा हुन्छु, दार्चुलाको एउटा कुनै गाउँपालिकाको वडा नम्बर 7 मा अहिले वडा अध्यक्षले के गर्दै हुनुहुन्छ, त्यहाँको वडा सचिवले के गर्नुहुन्छ भन्ने कुराको यदि मैले चाहेँ भने, जस्तै अहिले रोड नम्बर हुन्छ, घर नम्बर हुन्छ भने, गल्ली नम्बर हुन्छ भने जस्तै त्यतिखेर हाम्रो कम्प्युटर सिस्टम हुन्छ। त्यो कम्प्युटर सिस्टममा हामी यसरी गर्न चाहन्छौँ। हुन त यो सबै कुरा भन्नु हुँदैन थियो होला। कम्प्युटर सिस्टममा हामी यहाँ यसरी गर्न चाहन्छौँ कि दार्चुलामा भएको गाउँपालिका, एउटा गाउँपालिकाको वडामा के हुँदैछ भन्ने कुरा प्रधानमन्त्री कार्यालयमा चाह्यो भने तुरुन्तै त्यो ट्र्याक गरेर तुरुन्तै लाइभ हेर्न सक्ने व्यवस्था राज्यले गर्न सक्नुपर्छ। त्यसको पछाडि अनुगमनको नाममा गएर पैसा खाने अनुगमन टोली होइन, यसरी दिमागी रूपमा साफ त्यस किसिमले मोटिभेट भएका र राष्ट्रको निम्ति मर्न तयार हुने त्यस्ता खालका राष्ट्रसेवकहरू त्यो अनुगमन टोली खटाउनुपर्छ। त्यो अनुगमन टोलीले साँच्चै देशको निम्ति केही गर्ने मोटिभेसन लिएर जान्छन्। तिनीहरूमाथि पनि फेरि अनुगमन गर्ने, उनीहरूले पनि थाहा भने अर्को गोप्य सिआइडी अनुगमन टोली खटिरहेको हुन्छ। त्यस किसिममा हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेवाला छौँ मित्रहरू। यहाँहरूले कसरी चाहिँ पुरा गफ दिँदैछ, यो पनि गफाडिरहेछ यो नेता भनेर भन्नुहुन्छ, होइन। हामी जब वास्तवमै गर्न चाहन्छौँ हामी गर्नेवाला छौँ। अर्को कुरा यहाँ थुप्रैले भन्नुहुन्छ, यहाँ तपाईँलाई थाहा छ मैले 46 सालदेखि लगातार यो के अरे सुकुम्बासीको समस्या, सुकुम्बासी समस्या आज पनि सुकुम्बासी हजारौँ र लाखौँको सङ्ख्यामा छ। सुकुम्बासी दाजुभाइ दिदीहरू तपाईँले मन दुखाउनु पाउनुहुन्न। मैले के भन्छु भने म नेपालमा यस्तो अर्को एउटा कार्डको व्यवस्था गर्न चाहन्छु। यसरी प्रत्येक व्यक्तिको 3 पुस्ते कम्प्युटराइज गर्न चाहन्छु। एउटा सिस्टममा जब त्यो मिसिनमा हालिन्छ, उसको 3 पुस्ते, उसको बाउको के दीर्घ रोग थियो, आमाको के रोग थियो, उसको घरमा के समस्या थियो, मानसिक के बिमारी थियो, ऊ कति पढेको थियो, उसलाई के के मुद्दा लागेको थियो, त्यसको हजुरबाउलाई के मुद्दा लागेको थियो, त्यो सबैको डाटा भएको त्यस्तो खालको एउटा सेक्युरिटी कोड भएको त्यस्तो खालको कार्डको व्यवस्था गर्नेछु। त्यो दिन म भन्न चाहन्छु एउटा पनि सुकुम्बासी तपाईँले हामी सरकारमा भएपछि पाउनुहुने छैन। त्यो भन्नु खोजेको के हो भने यदि साँच्चै काठमाडौँमा चाहिँ जग्गा नभएको, नेपालभरि नभएकोलाई मात्रै हामी सुकुम्बासी भन्छौँ भने नेपालभरि जग्गा छ कि छैन भन्ने कुरा चाहिँ त्यो कार्डले बताउने कुरा हो भने यी सबै कुराहरू गर्दै गर्दा नेपालमा सुकुम्बासी समस्या समाधान हुनेवाला छ। एउटा पनि सुकुम्बासी पाउनुहुने छैन, एउटा पनि भ्रष्टाचारी पाउनुहुने छैन र एउटा पनि मान्छेले अर्को कुरा भ्रष्टाचार गर्नै पर्छ। जब हामीले यो तिनवटा कुराहरू गर्छौँ भने मित्रहरू म यहाँलाई अनुरोध गर्न चाहन्छु, अहिले तपाईँ जुनसुकै पार्टीमा भने हुनुहोस् केही फरक पर्दैन। तपाईँलाई थाहा छ यो देशमा जतिसुकै क्रान्तिकारी कुरा गर्ने, अहिले भर्खर तपाईँले आइफा कुनै के अवार्ड भनेर इन्डियाको एउटा कुनै के त्यो फिल्म सम्बन्धी कुनै अवार्ड गर्ने भनेर भनेको थियो। मैले उनी यहाँ हुम्ला र जुम्लामा सीतामण्डलमा नेपाली मर्दै गर्दा, चामल किन्नलाई 7 घन्टा 8 घन्टा आउँदै गर्दा उनीहरूले चामल किन्न नपाउँदै गर्दा नेपाल सरकार इन्डियाको सेलिब्रिटीहरूको लागि चाहिँ 1 अरब पैसा छुट्याउनु तयार हुन्छ। कसले त्यो तपाईँलाई 1 अरब खर्च गर्ने हो? त्यो के तपाईँले हिजो चुनावमा एजेन्डा लाउनुभयो म इन्डियालाई यसरी पैसा दिन्छु भनेर भन्नुभएको थियो? जब तपाईँले हिजो एजेन्डामा ल्याउनु थियो भने आज कसरी नेपाललाई कतिवटा ठाउँमा स्कुल खोल्न मिल्छ त्यो 1 अरब पैसाले, कतिवटा ठाउँमा हस्पिटल खोल्न मिल्छ भने त्यो पैसा तपाईँ किन उडाउन चाहनुहुन्छ? कसलाई खुसी पार्न उडाउने हो तपाईँले त्यो पैसा? त्यसो यो खबरदार यो कुरा नगर्न नेपाल सरकार म यहाँलाई अनुरोध गर्न चाहन्छु। आज पावरमा हुनुहुन्छ, पेल्छु भन्नुहुन्छ होला, खबरदार एक दिन जसरी हिजो राजालाई घोक्राएको थियो, जसरी राणालाई घोक्राएको थियो, एक दिन तपाईँलाई पनि घोक्राउने दिन आउनेछ। नेपाली जनता घोक्राउनु आज पनि जुर जुर भएको छ। तपाईँले हिजो एउटा विधेयक ल्याउनु भएको थियो धर्म सम्बन्धी, यो गुठी सम्बन्धीको, अनि जनता जब सडकमा उठ्यो तपाईँले यो कुरा छोड्न बाध्य हुनुभयो। त्यसो तपाईँले ल्याएका हरेक जनविरोधी कामहरू, तपाईँले गरेका हरेक भ्रष्टाचार, सङ्गठित भ्रष्टाचारहरू तपाईँको एक दिन तपाईँको कोठामा समातेर तपाईँको सम्पत्ति राज्यको ढुकुटीमा ल्याउने नेतृत्व पनि यो देशमा खडा हुनेछ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज पावरमा कसरी नपेल्नु होला, दया गरेर सक्नुहुन्छ जनतालाई पक्षमा राम्रो काम गर्नुहोस्, सक्नुहुन्छ जनता कम्तीमा जनताको पक्षमा नटुट्नुहोस् भनेर भन्न चाहन्छु। अर्को कुरा, राज्यले यो इन्डियाबाट आउने तरकारीहरूमा 90% चाहिँ यो विषादीयुक्त छ, स्वास्थ्यको लागि राम्रो छैन। आज क्यान्सरका बिमारहरू बढे बढे छन्, विभिन्न खालका मृगौला सम्बन्धी के अरे मृगौला सम्बन्धीका समस्या बिमारीहरू, मुटु सम्बन्धीका समस्याका बिमारीहरू, ब्रेन सम्बन्धीका समस्या बिमारीहरू आज बढे बढे छन्। यसको पछाडि खानपानमा भएको त्यसमा भएको विषादी कुराहरू छन् भनेर प्राविधिकहरूले भनिरहेका छन्। 90% खराबी छ भनेर भन्दै गर्नुहुन्छ। अनि सरकारले चाहिँ त्यहाँ जाँचेर ल्याउने हो रे भन्दै गर्दा जनताले वाह, सबै भ्रष्टाचार, सबै दुष्टता, सबै नराम्रो, सबै गुन्डागर्दी, सबै खराबी कुरालाई यो त राम्रै गर्यो भने जनताले भन्दै गर्दा कोनी कसले के भन्यो रे, कहाँबाट दबाब दियो रे, अनि तुरन्तै ए कुइन भयो नि त्यहाँ नेपालमा। प्रधानमन्त्रीज्यू, हजुर झापामा एउटा किसानको छोरो थियो भने बिर्सिनु भयो कि के हो? किसानको मर्का बुझ्नु भने कि के हो? जनता तपाईँको मृगौला फेल हुँदै गर्दा तपाईँको बुहारीले मृगौला दिएर तपाईँ बाँच्नुभएको छ। आज पनि तपाईँले कैयौँ औषधि खानुपर्छ प्रत्येक महिना। आज प्रत्येक नेपाली त्यही कारणले बिमारी छन् भने तपाईँले जनताको पक्षमा काम गर्दा के बिग्रिन्थ्यो? तपाईँले किन फेरि त्यो नजाँचिकनै ल्याउनलाई कसले घोडा टेकाएको? अस्ति गगन थापाले भने जस्तै हजुरलाई कसले घोडा टेकाउँछ? तपाईँलाई कसले बनाएको प्रधानमन्त्री? दुई तिहाईको बहुमत चाइनाको हो कि इन्डियाको हो कि अमेरिकाको हो? तपाईँले दुई तिहाईको बहुमत त नेपाली जनताले दिएर थियो भने तपाईँ जनताले मर्न पो तयार भने किन घुँडा टेक्नुहुन्छ? खबरदार, त्यो दूषित, त्यो विषालु, बरु नेपाली गुन्द्रुक मात्रै खान तयार छ, बरु नुन र भात खान तयार छ, त्यो विषादयुक्त तरकारी तपाईँले त्यहाँ रोक्नुहोस्। हिम्मत छ भने त्यहीँ जाँच्नुहोस्, जाँचेर प्रमाणित भएर मात्रै छिराउनुहोस्। यदि हिम्मत छैन, तपाईँ जाँच्न सक्नुहुन्न, त्यहाँ त्यस्तो खालको व्यवस्था गर्न सक्नुहुन्न भने तपाईँ त्यो तरकारी नल्याउनुहोस्, प्रतिबन्ध लाउनुहोस्। कसैले चाहन्छु जनताको जीवनमाथि खेलबाड गर्नलाई तपाईँलाई अनुमति छैन, कुनै पनि माइकालालाई छैन, कुनै पनि दुई तिहाईको दममा कुनै पनि सरकारलाई छैन। हामीलाई यो कुराले मन दुखेको छ। यो कुरा तुरन्त राज्यले सच्याउनुपर्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँहरूले थुप्रै पार्टीको झन्डा बोक्नुभयो, एजेन्डालाई बोक्नुभयो। तपाईँले अलिअलि खाना पाउनेहरू त लाइरहनुहुन्छ होला, तर खाना नपाउने दाजुभाइ दिदीबहिनीहरू, आज जनताको, सबै जनताको भलो हुने कार्यक्रम पो ल्याउनु पर्यो त। सबै जनतालाई उकास्ने कार्यक्रम ल्याउनु पर्यो, सबैलाई रोजगार दिने कार्यक्रम ल्याउनु पर्यो, सबैले शिक्षा स्वास्थ्य सित्तैमा पाउने कार्यक्रम पो ल्याउनु पर्यो त। त्यसो गर्दा पो तपाईँको सरकार भयो त। त्यो त तपाईँलाई अलिअलि छर दियो भनेर, तपाईँलाई 1-2 लाखको कतै योजना पार्दियो भनेर त्यस आधारमा तपाईँले यस्ता खालको जनविरोधी सरकारलाई, जनविरोधी मान्छेलाई बहुमत छ अरे भन्दैमा समर्थन गर्ने होइन। हामी भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हस्, हाम्रा विचारहरू सुनिदिनुको लागि धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। हस्, नमस्कार।